भनेपछि श्रीमती चाहिँ साटासाट गर्नुभयो?
हजुर सर।
साटासाटै भयो?
एकदम साटासाटै भएको हो सर। अब पहिले अब म कतारमा थिएँ।
किन साट्नुभयो त?
हजुर, अब जस्तै अब मेरो श्रीमती उसको बुढोले लगिदियो, म कतारमा थिएँ। र यस कारणले हजुरहरूलाई मैले केही प्रस्ताव राख्न पाउँछु र मैले खोजी भेट्छु भनेर चाहिँ सोचेर हजुरहरूसँग म कन्ट्याक्टमा आएँ।
तपाईँ विदेश जाँदाखेरि तपाईँको श्रीमती लगिदियो।
हजुर हजुर।
तपाईँले उसको श्रीमती ल्याउनु भयो।
हजुर हजुर।
भनेपछि तपाईँको विचारमा मेरो श्रीमती चाहिँ उसले लाँदा हुने, उसको श्रीमती चाहिँ मैले लाँदा किन नहुने भन्ने खालको।
हजुर हजुर हजुर।
त्यही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु सर मैले। र म अहिले धेरै दुःखमा छु, धेरै पीडामा छु, म एकदम अहिले अप्ठ्यारोमा परेको छु। अहिले पनि मेरो साथमा थियो, अब साउदी बसेर आएँ। साउदी बसेर आउँदाखेरि पनि अब मेरो सारा सम्पत्तिहरू उसले लगायो, लिएर गयो। अहिले मेरो कोठामा केही पनि छैन। म एकदम दुःखमा छु, म एकदम पीडामा छु, म एकदम समस्यामा छु। र यस कारणले हजुरहरूलाई मैले केही प्रस्ताव राख्न पाउँछु र मैले खोजी भेट्छु भनेर चाहिँ सोचेर हजुरहरूसँग म कन्ट्याक्टमा आएँ। धेरै दुःखमा छु, मेरो सम्पत्ति पाउनु पर्यो भनेर चाहिँ म एकदम खोजीमा छु सर। अहिले कहाँ छ, के छ, त्यसको अर्को केटो रहेछ, फोनमा बोलिराख्ने, इमोमा फोटो जोइन गरेर हाल्ने, दुनियाँ दिवाना त्यसले गर्दो रहेछ। र अहिले कहाँ छ, त्यसलाई भेट्न पाएदेखि हुन्थ्यो भन्ने उसमा छु सर। म धेरै पीडामा छु र अहिले धेरै समस्यामा छु। यस कारणले गर्दाखेरि दुःखमा छु। त्यो केटो अहिले कतारमा छ भनेर भन्छ, त्यो केटोसँग एउटै आइडी चलाएर बोल्दो रहेछ। र केटीले भन्छ घरि धरान मुनि पात्लेमा छु भन्छ, घरि बौद्धमा छु भन्छ, घरि कहाँ इन्डियामा छु भनेर भन्छ। र त्यस कारणले गर्दाखेरि मैले खोजी पाऊँ भनेर सर मैले यो तपाईँहरूलाई मैले निमन्त्रण गरेर तपाईँहरूलाई मैले यसरी बोलाएर अहिले म मिडियाको साथमा छु। र म तिमी कहाँ छौ, के छौ, तिमी आऊ, मलाई भेट, मलाई पीडा नदेऊ र मेरो सम्पत्ति तिमीले लगेको छौ र तिमीले लगाएर पनि हिँडेको छौ। धेरै दुःखमा छु, धेरै पीडामा छु। तिमीलाई म केही गर्ने छुइनँ, तिमीलाई म केही भन्ने छुइनँ। तिमी जहाँ छौ जे छौ आइदेऊ, भेट गर। मात्र मसँग तिमी मेरो साथमा बस्न मन छैन भने ठिक छ, त्यतिखेरै कुरो गरौँला। तर मेरो सम्पत्तिलाई यो गरेर यसरी यसरी यस्तो गरेर नहिँडिदेऊ। र अमिका, तिमी कहाँ छौ, के छौ, के गर्दैछौ, तिमी तुरुन्तको तँ मलाई भेट्न आइदेऊ र मेरो सम्पत्ति तिमीले मलाई देऊ। कति छ के छ हिसाब गर। तिमी भन्छौ त्यताबाट पनि पैसा हालिदिएको छ मलाई, 14 महिना भयो, 5.5 लाख भनेर भन्छौ। तैँले पनि खाएको छस् भनेर भन्छौ। मैले कसरी खाएँ त्यताको पैसा, कसरी के गरेँ, त्यो आएर बोल, मसँग भेट, कुरा गरौँ, हामी बसौँ। र म यही भन्न चाहन्छु, तिमी कहाँ छौ, कहाँ बसेको छौ, कहाँ छौ, कुन दुलोमा लुकेको छौ, इन्डिया छौ कि नेपालमै छौ कि कहाँ बसेको छौ, तिमी आइदेऊ र मलाई भेट र मेरो सम्पत्तिहरू तिमीले मलाई दिनुपर्छ। तिमीसँग म मेरो सम्पत्ति त म तिमीलाई छाड्नेवाला छुइनँ। मैले साउदी बसेर कमाएको पैसा 6.5 लाख हो र मैले उहाँको पैसा हालेको बिलहरू पनि मैले ल्याएको थिएँ, तर सानो सानो पैसाको बिलहरू मात्र छ। मेरो प्रमाण हुन्छ भनेर चाहिँ मैले ल्याएको थिएँ त्यसरी, र सानो सानो पैसाको बिल मात्रै छ, अरू छैन। अब तिमी विदेश जान्छु भनेर सबैको सल्लाहले तिमी पासपोर्ट बनायौ, तिम्रो मेरो भिसा लाग्यो भनेर तिमीले भन्यौ, सबैलाई खुसी बनायौ, तर तिम्रो भिसा पनि लागेको रहेनछ।
र तिमी 3 गते मेरो साउन 3 गते 3:30 बजेको फ्लाइट भनेर तिमीले भन्थ्यौ, तर तिम्रो फ्लाइट पनि होइन रहेछ। र हामीले मेन पावरमा फोन गरेर बुझ्यौँ। फोन गरेर बुझ्दाखेरि फल्ना गरेको नामकोले पैसा पासपोर्ट निकालेर 2 गते लगिसक्यो भनेर भन्यो। तर तिमी विदेश जान्छु भनेर सबैलाई खुसी बनायो, सबैलाई राम्रो उ गर्यौ, तर तिमी विदेश गएको रहेनछौ। तर तिमी कुन दोलोमा छौ, कुन ठाउँमा छौ, कहाँ छौ, तिमी जसरी पनि तिमीले
सम्पर्क गर्नु पर्यो,
सम्पर्क गर्नु पर्यो र सम्पर्कमा तिमी आउनु पर्यो। म यही भन्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी काठमाडौँमा आएका छौँ। जब हामीलाई मिडिया मार्फत केही आफ्नो दुःख गुनासोहरू पोख्छु भन्दै बारम्बार फोन सम्पर्क गरिसक्नु भए पछाडि यति बेला हामी काठमाडौँ आएका हौँ र यति बेला क्यामेराको फ्रेममा देखिराख्नु भएको छ एकजना युवा, उहाँ अत्याधिक आफ्नो पीडाहरू हामीलाई फोन मार्फत पनि सुनाउँदै भक्कानिँदै आँसुको धाराहरू बगाउनु भएको थियो। हामी सोही अर्थमा यति बेला उहाँसँग भेट्ने जमर्को गरिरहेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर,
वास्तवमा हजुरको नाम भनिदिनु।
मेरो नाम ज्ञानेन्द्र माझी हो। मेरो घर धनकुटा जिल्ला वार्ड नम्बर 6 हो।
ज्ञानेन्द्र माझी होइन?
हजुर हजुर, मेरो नाम ज्ञानेन्द्र माझी हो।
तपाईँ हामीलाई बोलाउनु भयो, हामी यहाँ आयौँ होइन, वास्तवमा तपाईँको समस्या चाहिँ के हो त्यो पनि भनिदिनु।
मेरो समस्या के भन्नुहुन्छ भनेदेखि जस्तै मेरो श्रीमती विदेश जान्छु भनेर पासपोर्ट बनायो र त्यसपछि अहिले विदेश पनि गएको रहेनछ। मैले मेन पावरमा फोन गरेर बुझ्यो, बुझ्दाखेरि यो नाम गरेको फल्ना नाम गरेको अम्बिका भट्टराई विश्वकर्माको पासपोर्ट र पैसा निकालेर चाहिँ गइसकिसक्यो भनेर मेन पावरले भन्यो। र त्यसपछि यो अहिले जुन अब अम्बिका भट्टराई चाहिँ अहिले कहाँ छ, कहाँ बसेको छ, के गरेको छ, कहाँ पुगेको छ, त्यो हामीलाई थाहा भएन।
जस्तै कि विदेश चाहिँ जाने बेलामा अथवा जाने एउटा कुरा भइरहँदा तपाईँलाई सोधेरै नै गई उहाँले यो प्रोसेस गर्नुभएको थियो?
जस्तै उसले पासपोर्ट बनाउँछु भनेर भन्यो र बनाउँदाखेरि ल ठिकै छ, अब के गर्नु त, मैले दिएको पनि थिइनँ उसलाई, पासपोर्ट बनाउन पनि दिएको चाहिँ थिइनँ। अब के गर्नु त, विदेशै जान्छौ भनेदेखि अब ठिकै छ भनेर उसले पासपोर्ट पनि अलिकति जबरजस्ती तरिकाले नै बनाएको हो। र म तिम्रो साथमा मेन पावर जान्छु, तिमी कहाँ के हो कसो हो भनेर भन्दाखेरि नि तँ किन जानु पर्यो, तँ किन जान्छस्, यस्तै दबाब र यस्तै बोलिदिने।
जस्तै कि तपाईँ चाहिँ आफ्नो परिवारको लागि खुसीको लागि तपाईँ विदेश जानुभएको थियो, आफ्नो रगत र पसिना बगाउँदै आफ्नो परिवारको खुसीको लागि जानुभएको थियो। त्यतिखेर तपाईँको श्रीमती फरार भइन अरे, अर्कोसँग गयो अरे होइन? अनि फेरि अर्कोसँग जानुसाथ तपाईँले फेरि ल्याइहाल्नु भयो अरे।
हजुर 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 हजुर, मैले उसैको श्रीमती ल्याएँ।
उसैको श्रीमती ल्याउनु? तपाईँको श्रीमती जसले लग्यो फेरि तपाईँले उसैको ल्याउनु भयो भनेपछि जस्तोलाई त्यस्तै पारिदिनु भयो।
हजुर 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 सर, हजुर हजुर।
अहिले फरार चाहिँ कुन श्रीमती भएको हो त?
अहिले श्रीमती मेरो अब पहिलेको जेठी, अहिलेको त अब कान्छी नै भन्नुपर्छ सर होइन। अब म कतार गएको थिएँ। अब कतार बस्दाखेरि जेठी श्रीमती त्यसको बुढोले लगिदियो। अनि त्यस
जुन अहिले तपाईँको श्रीमती छ नि उसैको बुढोले लगिदियो।
हजुर हजुर लगिदियो। अनि त्यसपछि म कतार गएको 1 वर्ष भएको थियो। अनि त्यहाँबाट इमोमा जोइन भयो त्यसको बुढी। अनि त्यसले इमोमा जोइन गरेर चाहिँ मसँग एड भयो। अनि एड भइसकिसकेपछि त्यहाँबाट उसले भनी, अह तपाईँ त पिन्जडामा पो हुनुहुँदो रहेछ भनेर भनी। र हो त म पिन्जडामा छु मैले भने। भन्दाखेरि अनि त्यसरी नै बोलचाल भयो। बोलचाल भइसकिसकेपछि म यसरी आउँछु, यसरी अब तपाईँको पनि अब श्रीमती यता ल्याइदियो, तपाईँको पनि बालबच्चा होला नि भनेर सोधी। बालबच्चा छ मेरो, चारवटा छ, 3टा छोरा एउटा छोरी। र तिमीले यसरी स्याहार्न सक्छौ, हेर्न सक्छौ भनेदेखि म कतारमा छु, म कतार आएको 1 साल भयो मैले भने। अनि भन्दाखेरि ठिकै छ भनेर ऊ घरबाट निस्केर हिँड्यो। अनि हिँड्दाखेरि मैले एक ठाउँ राखेँ, मेरो मामलोमा ल्याएर राखेँ। राखेर ऊ एक वर्षसम्म बस्यो। अनि बस्दाखेरि म आएँ, 2 वर्ष कतार पुरा गरेर आएँ। अनि त्यसपछि हाम्रो सबै नै त्यतिखेरसम्म त राम्रै नै थियो। हामी अब श्रीमान श्रीमती बुढाबुढी ठिक थियो, सही थियो। र त्यसपछि म फेरि साउदी गएँ। अनि साउदी जाँदाखेरि चाहिँ त्यतिखेरसम्म पनि ठिकै थियो। अनि अब त्यहाँबाट साउदी गएँ। साउदी 2 साल बसेर भर्खर म आएको अहिले 8 महिना जति भयो। अनि अब अहिले चाहिँ कहाँको त्यो एउटा अब केटो कतारमै छ भनेर भन्छ। अब त्योसँग बोली पनि राख्दो रहेछ, फोन कन्ट्याक्ट पनि भइराख्दो रहेछ।
तपाईँको श्रीमतीको?
हजुर हजुर।
जस्तो कि पहिलाको श्रीमती तपाईँ हराइसकेपछि तपाईँको श्रीमती जसले लग्यो ऊ र तपाईँ चाहिँ के साथी साथी नै थियो, चिन्जानै थियो कि के थियो?
मलाई थाहा थिएन सर। अब चिनजान पनि भएको थियो होला हुन चाहिँ, तर त्यति राम्रो हाम्रो हेलमेल थिएन उसको श्रीमानसँग।
अनि त्यो तपाईँको श्रीमती जसले लानुभयो उसलाई चाहिँ ठ्याक्कै तपाईँले नेपालमा आएर भेटाउनु भयो कि भएन?
त्यो केटोलाई?
केटोलाई।
केटोलाई मैले अहिलेसम्म भेटेको छुइनँ सर।
तपाईँले भेटाउनु भएको छैन?
छैन।
उसको श्रीमतीलाई चाहिँ कसरी भेटाउनु?
उसको श्रीमती त मैले कतारमै बस्दाखेरि अब 1 साल भएको थियो गएको। अब 1 साल भइसकेपछि मेरो श्रीमती त्यसको उसको बुढोले लग्यो।
ए भनेपछि मेरो श्रीमती तपाईँको बुढोले लग्यो भनेर चाहिँ तपाईँको बारम्बार सम्पर्क हुन्थ्यो, तपाईँसँग खोजी कार्य चाहिँ भइरहन्थ्यो कि कसो?
खोजी कार्य त्यसले मसँग गरेन।
जस्तै कि तपाईँले चाहिँ तपाईँको श्रीमती हराएपछि त जसको श्रीमानले श्रीमती लगेको छ त्यो श्रीमतीसँग चाहिँ फोन मार्फत चाहिँ कुरा हुन्थ्यो?
हजुर हजुर हजुर।
ए अनि इमो मार्फत कुरो हुन्थ्यो।
इमोमा हुन्थ्यो। हजुर सर।
कुरो भएपछि तपाईँ नेपाल आउनुभयो।
हजुर सर।
ए भनेपछि नेपाल आइसकेपछि चाहिँ अहिले फरार हराउने श्रीमतीसँग तपाईँको विवाह भयो।
हजुर हजुर हजुर। अनि हजुर हजुर। अनि मैले कतारबाट पनि पैसा यसलाई हालिदिएको थिएँ 95,000।
मतलब ए भनेपछि यस्तो रहेछ, जुन तपाईँको श्रीमती हराइसकेपछि तपाईँले चाहिँ उसलाई फोनहरू गर्नुहुन्थ्यो, सुख दुःखमा विवाह नगरी पनि पैसाहरू पठाइदिनुहुन्थ्यो।
हजुर सर।
पछि नेपाल आएपछि तपाईँले पैसा चाहिँ के अरे उसलाई विवाह गर्नुभयो, त्यही कुरो हो?
हजुर सर। हजुर सर।
ए भनेपछि अहिले उहाँ श्रीमती नै अहिले फरार छिन्, तपाईँलाई अहिले बिचल्ली बनाएको छ।
फरार। हजुर सर।
त्यतिखेरै उसले तपाईँसँग विवाह नगर्ने भए तपाईँको पैसा किन उसले लिनु? अब अरू पनि त पैसाहरू लगेर गयो होला, के छ?
होइन, अब मेरो चाहिँ के छ भन्नुहुन्छ भने सर, जस्तै अब मेरो सम्पत्ति मैले दुःख गरेको हो, मैले खाडी मुलुक गएर साउदीमा बसेर कमाएको पैसा हो।
कति जति लानु?
अब मेरो हिसाबमा चाहिँ 6.5 लाख चाहिँ मैले उहाँबाट पठाएको हो, होइन। अब के छ, कस्तो छ, कहाँ हो, कस्तो के हो, होइन, मलाई अहिले थाहा छैन। र म त्यो 6.5 लाख पठाएकोमा जस्तै अब केटाकेटी पनि थिए, खानुपर्छ, लगाउनुपर्छ, पढ्नुपर्छ, डट कपी किताब किन्नुपर्छ, होइन, त्यो पनि बुझ्नुपर्छ। म बुझ्छु त्यो पनि, होइन, म पनि एउटा बुझ्ने मान्छे नै हो। र अब म अहिले त्यति भन्दिनँ, होइन, तर मेरो सम्पत्ति मैले पाऊँ। अहिले ऊ कसरी फरार भएको छ भन्नुहुन्छ भनेदेखि सर, सिक्री लगाएको छ
अहिले
घाँटीमा 1 तोलाको।
अहिले चाहिँ के अरू केटासँग फरार भएको जस्तो लाग्छ कि कतै बसेर काम गरेको जस्तो लाग्छ यहाँलाई, हजुरलाई?
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि जस्तै अब उसले त्यो जुन इमोहरूमा फोटो हाल्दाखेरि र यसो फोटोहरू यसो हेर्दाखेरि केटोसँगै नै छ जस्तो लाग्छ सर मलाई।
अहिले?
हजुर सर।
अब जस्तै यताबाट श्रीमतीहरू चाहिँ हजुरको जुन साटिएको श्रीमतीको चाहिँ सन्तानहरू थियो कि थिएन?
म यो जुन अहिले साटिएको श्रीमतीबाट उतापट्टिको एउटा छोरी एउटा छोरा।
तपाईँसँग थियो?
हजुर, मैले नै पालेको र मैले नै ल्याएर राखेको थिएँ सर, राखेको छु अहिलेसम्म पनि भन्नुपर्छ सर।
भनेपछि यतापट्टि पनि तपाईँहरूको सन्तान थियो, तपाईँपट्टिको छैन, उतापट्टि?
मपट्टि चाहिँ छैन सर, ऊ अपरेसन भइसकेको हो।
ए भनेपछि उतापट्टिकै सन्तान लिएर तपाईँले चलाइराख्नु भएको थियो जिन्दगी, होइन?
हजुर सर। हजुर सर।
भनेपछि त तपाईँलाई त धेरै नै विश्वास बनाएको छ। तपाईँको आफ्नो छोराछोरी होइन कि उसँगैको छोरी, साटिएकै श्रीमतीको छोराछोरी, जसको चाहिँ तपाईँको श्रीमती जसले लग्यो उहाँकै छोरालाई छोरीलाई तपाईँले पालन पोषण गर्दै पढाउँदै राख्नुभएको थिएछ होइन?
हजुर सर, एकदम सर। सबै यहाँ सुन्नुहोस्, यदि मैले गल्ती बोलेको रहेछु भनेदेखि वल्लो कोठा पल्लो कोठा सबै गाउँ घर टोलसँग पनि कुरा गर्नुहोस् र भिडियोमा पनि राख्नुहोस्, उहाँहरूले पनि भनिदिनुहुन्छ। म नराम्रो रहेछु भने उहाँहरूले अब घर वरिपरि छिमेकीले म नराम्रो रहेछु भनेदेखि पनि उहाँहरूले मलाई नराम्रो हो भन्ने कुराहरू गर्नुहुन्छ र यसरी बुझ्दा पनि हुन्छ सर। म यति पीडितमा छु र यति धोका खाएको छु, यति समस्यामा छु सर, जताबाट भए पनि सर मलाई मेरो सम्पत्ति दिलाइदिनु पर्यो, उसलाई भेटाइदिनु पर्यो सर। मलाई जसरी भए पनि अम्बिकालाई भेटाइदिनु पर्यो, अम्बिका भट्टराईलाई।
अम्बिका माझीलाई, भट्टराईलाई।
हजुर।
अब के छ, यदि अब यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ भिडियो मार्फत चाहिँ?
मैले उसले यति यो मेरो भिडियो,
तपाईँको यो रोदन, तपाईँको यो आवाजलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने के छ भनाइ?
म के भन्छु भनेदेखि उसलाई तिमी आऊ, मेरो साथमा आऊ, मलाई भेट र त्यसपछि कुरा गरौँ, गफ गरौँ राम्रोसँगले। त्यसपछि अब तिमीलाई म मन पर्दैन भनेदेखि ठिकै छ, तिमी जाऊ, तिम्रो आफ्नो बाटो गरेर खाऊ, म आफ्नो बाटो गरेर खान्छु, तर मेरो सम्पत्ति चाहिँ मैले पाउनुपर्छ। हेर, तिमी जहाँ छौ आऊ, मलाई मेरो सम्पत्ति चाहिँ तिमीले दिनैपर्छ। र तिमीले अहिले घाँटीमा 1 तोलाको सिक्री लगाएको छौ, औँलामा आधी तोलाको औँठी लगाएको छौ, कानमा आधी तोलाको यो ऊ लगाएको छौ। अब नाम चाहिँ मलाई थाहा भएन कानमा लगाउने के हो, र लगाएको छौ। अब कहाँ सुन पनि राखेको छु भनेर भन्थ्यौ, अर्को शोभा पनि। हेर, तिमी जहाँ छौ जे छौ मलाई भेट गर, भेट्न आऊ।
एउटा कानुनी रूपमा मन नपराउने भने छुटकारा चाहिँ हुनु पर्यो भन्न चाहनुहुन्छ?
हजुर सर।
अब आयो भने अब ऊ कतै कोहीसँग गएको होइन, होइन?
हजुर।
भने अथवा कामतिर कतै गएर चाहिँ अब आयो भने तपाईँ चाहिँ श्रीमती स्वीकार्ने कि नस्वीकार्ने?
जस्तै ऊ राम्रो तरिकाले आयो भनेदेखि, राम्रो सफलता राम्रोसँगले आयो भनेदेखि होइन, इज्जतै छ, इज्जतै राम्रो हुन्छ मान्छेलाई, होइन त सर? र त्यसमा म के भन्न चाहन्छु भनेदेखि अब आइसकिसकेपछि दुईजना हामी सल्लाह गर्छौँ, यति तिम्रो माया मलाई छ भनेदेखि मेरो माया म उसलाई दिन सक्छु, होइन? अब मेरो माया उसलाई छैन भनेदेखि मैले कसरी के गर्ने त सर? म यही भन्न चाहन्छु।
अब जुन चाहिँ तपाईँको श्रीमती फरार भइन् भनेर हामीलाई मिडिया मार्फत चाहिँ बारम्बार फोन गर्नुभएको थियो। हामी यति बेला पूर्वबाट उहाँलाई भेट्नका लागि काठमाडौँ आएका छौँ। उहाँ एउटा सानो कोठा भाडामा दुईजना नानी लिएर बसिराख्नु भएको रहेछ। उहाँको दुःख, उहाँको रोदन एकदमै भावुक, उहाँसँग हामी कुराकानी नगर्दै उहाँ चाहिँ भावविह्वल हुनुभएको थियो, उहाँ रुनुभएको थियो। अहिले पनि यति धेरै आँसु पोखिराख्नु भएको छ होइन। दर्शकवृन्द, यो सम्पूर्णले यो उहाँको भिडियोलाई हेरियोस् र उहाँको श्रीमतीसम्म पुग्ने गरी चाहिँ यो भिडियो सेयर भएर उहाँको श्रीमतीलाई भेटाउनको लागि पहलहरू होस् भन्दै म चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने यति धेरै विश्वास गरेको श्रीमती, उहाँको श्रीमतीलाई पहिला उहाँकै श्रीमानले उडाएको रहेछ, भगाएको रहेछ। कति विश्वास गरेर उहाँले चाहिँ पैसा पनि पठाउनु भएका, केही सुन चाँदी गरगहना पनि जम्मा पारिदिनु भएको रहेछ। अहिले त्यही सुन चाँदी र पैसा लगेर यसरी बेबारिसे अवस्थामा मर्नु न बाँच्नु अनि घरको न घाटको जस्तो बनाएर चाहिँ ऊ फरार हुँदा कसको मन बुझाउन सक्छ होला? र दर्शकवृन्द, पक्कै पनि तपाईँहरूको सहयोगले श्रीमान उहाँको श्रीमतीलाई भेटाउनको लागि चाहिँ पहलहरू गरिदिनुहुन्छ होला भन्ने मैले विश्वास पनि लिएका छौँ।
जस्तै कि अब तपाईँ पनि नरुनु भाइ होइन, अब जे हुनु चाहिँ एउटा यो भयो होइन, हुन त तपाईँको मन बुझाउने कुनै ठाउँ छैन होला, कति विश्वास गर्नुभएको थियो होइन?
हेर्नु न, मन बुझाउने मान्छे नै यसरी फरार भइदिएर गइदियो, मेरो सम्पत्ति पनि सबै लिएर गइदियो। मैले मरि मरि दुःख गरेको सबै ऊ चाहिँ राम्रो भएर हिँड्ने, मलाई यो दुःख दिने। हेर्नुहोस् न, कति पीडितमा छु भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, देख्नुभयो नि सरहरूले होइन। म धेरै गाह्रोमा छु, धेरै अप्ठ्यारोमा छु। प्लिज तिमी जहाँ छौ भेट्न आइदेऊ, भेट गर र तिमीलाई म माथि केही ऊ छैन भने मलाई भेट गरिदेऊ, मेरो सम्पत्तिहरू कति के हुन्छ देऊ, तिमी जाऊ। म यही भन्न चाहन्छु सर, म धेरै दुःखमा छु, धेरै। कतार 2 साल बसेँ, साउदी 2 साल बसेँ, नेपालमा आएर पनि धेरै नै दुःख गरेँ। ढोको बोकिन कि बेल्चा हानिन कि कति कति दुःख गरिरहेको थिएँ सर। तर अहिले विदेश जान्छु भनेर कता कहाँ गयो थाहा पत्ता छैन सर, कसैलाई केही छैन। धेरै दुःखमा छु अहिले, न भात न पानी, दिनरात उसकै यादमा उसकै उसमा हिँड्छु। ठिकै थियो, यसरी जानै थियो भनेदेखि मेरो सम्पत्तिहरूलाई भनेर छोडेर गइदिएको भए पनि त एउटा मलाई ढुक्क आनन्द चिन्ता पिर हुँदैन थियो नि त सर। तर के गर्नु सर, धेरै दुःख बनाएर हिँडेको छ यसले सर, धेरै दुःख बनाएर हिँडेको छ। म दिनरात रुन्छु, न भात न पानी, एकदम रोइरहन्छु सर। साउदीमा बस्दाखेरि पनि यसले धेरै पीडा दिन्थ्यो, धेरै दुःख दिन्थ्यो मलाई। साउदीको केटाहरूले के भन्थ्यो, यसरी नरु, यस्तो मन नदुखा, तेरो बुढीकै बानी ठिक छैन, तेरो बुढीकै बेहोरा ठिक छैन त के गर्छस् त भनेर भन्थ्यो साथीहरूले। साउदीको साथीहरूले मलाई धेरै सम्झाउँथे, धेरै बुझाउँथे, धेरै बुझाउँथे। तर साह्रो दुःख पाएको छु सर। जसरी भए पनि यसलाई म बाटोमा दिलाइदिनु पर्यो है सर, म यही भन्न चाहन्छु र मेरो सम्पत्ति दियोस्।
अहिले तपाईँसँग सम्पर्क नभएको चाहिँ कति महिना भयो, कति वर्ष भयो अथवा कति समय भयो?
मसँग सम्पर्क नभएको तपाईँको अब डाइरेक्ट कलमा फोन गर्दाखेरि त्यो फोन अब अफ गर्यो। त्यो फोन अफ गरिसकिसकेपछि अब सबैलाई विदेशै जान्छु भनेर चाहिँ भन्यो र त्यसपछि अब साउन 3 गते 3:30 बजेको फ्लाइट भनेर भन्यो।
कति साल अगाडिको कुरो?
यही साउन 3 गते, यही हो, यही महिना। र त्यसरी अब विदेश पनि गएन छ, अहिले कहाँ छ के छ। अनि मसँग फोन
एकचोटि पनि सम्पर्क भएन?
अहिले मसँग चाहिँ कन्ट्याक्ट भएको हिँडेको त्यस्तै 10-15 दिनमा इमोमा कल गरेको थियो सर। अनि त्यहाँबाट चाहिँ मलाई ब्लक गरिहाल्ने सर, एकछिनमा ब्लक गर्ने, यसरी ब्लक नगर न, यस्तो नगर भनेर मैले भन्दाखेरि तँलाई मैले किन फोन गर्ने, तँसँग किन बोल्ने, तँलाई मैले छोडेर हिँडिसकेको मान्छे हो, त्यसो भन्ने।
ए, सिधै त्यसो भन्थ्यो तपाईँलाई? सिधै उसले चाहिँ छोडेकै अरे
हजुर, छोडेर हिँडिसकेको मान्छे हो तँलाई, तँ आफ्नो व्यवहार गरी खा, तैँले बिहे गरिहाल।
त्यसो भन्थ्यो?
हजुर, त्यसो भन्ने
उसको नानीहरू त तपाईँसँग छ नि, जेठो बुढोको, साटिएको बुढोको चाहिँ, जस्तै तपाईँको श्रीमती लगेर फरार भएको थियो त्यो व्यक्तिको नानी त तपाईँसँग छ नि त।
छ। हजुर, मैसँग छ। अहिले उहाँ चितवनमा बस्छन्, उहीँ पढिरहेको छन्। मेरो साथमा चाहिँ अहिले कान्छो छोरा छ र अब मेरोपट्टि चाहिँ चारवटा छोराछोरी हुन् र एउटा छोरो।
त्यसरी तपाईँसँग सम्पर्क भएर ब्लक भयो, कतिचोटि चाहिँ कल गर्नुभयो घरबाट निस्केर ऊ अब ढाँटेर कता गइन् अथवा केही साह्रो गाह्रो अप्ठ्यारोमा परेकी छिन् कि, अब त्यो कुरा चाहिँ भोलिको दिनमा बताउला। कति समयचोटि चाहिँ सम्पर्क भयो?
लगभग धेरै त भएन सर, मसँग त्यस्तै एक दुई वचन बोल्ने, यसो इमो खोलेर अनि त्यसपछि ब्लक गरिहाल्ने। अनि अहिले चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यो कतारमा रहेछ।
तपाईँको श्रीमती
नै त्यो केटो चाहिँ। अनि त्यहाँबाट अब म त्यहीसँग हिँडिसकेको हो, त्यसै भन्छ, त्यहीसँग हिँडिसकेको हो।
त्यसै भन्छ?
त्यसले मलाई पैसा पठाएको 14 महिना भयो, लगभग 5.5 हिजो अस्ति हिसाब गरेको थियो रहेछ, 5.5 लाख चाहिँ मलाई पठाइसकेको रहेछ। म त्यहीसँग चाहिँ अब हिँडिसकेँ भनेर भन्छ सर त्यसले।
ए भनेपछि तपाईँले पैसा पठाउँदाखेरि तपाईँसँगै उसले पठाउँदा उहीसँगै, अहिले उसले भन्दा चाहिँ तपाईँले भन्दा धेरै उसैले पठाएको हुनाले पो त्यो अहिले गयो कि उहीसँग, भनेपछि अहिले दुईजनै तपाईँको शङ्कामा, तपाईँको आडकलबाजीमा, अन्दाजमा उहाँ चाहिँ दुईजना कतारमै छन् भन्ने तपाईँलाई चाहिँ एउटा मनमा लागेको कुरो होइन?
हजुर हजुर, त्यस्तो लागिरहेको छ। तर यहाँनिर अब मैले बुझ्दाखेरि चाहिँ जुन अब मेन पावरमै फोन गरेँ, मेन पावरमा फोन गर्दाखेरि यो फल्ना गरेको नाम गरेको मान्छे विदेश चाहिँ गएको छैन भनेर भनिरहेको छ सर।
ए त्यसो भन्छ।
हजुर।
भनेपछि कतै नेपालमा आएर बस्यो कि नेपालमै कतै लुकेर बसेको छ कि भन्ने पनि तपाईँको सोचाइ छ होइन?
हजुर हजुर सर हजुर। अनि मैले उसलाई भेट्नु र उसले ऊ म पाऊँ भनेर चाहिँ मैले हजुरहरूलाई अब मिडियामा म यसो अब गरेर कुरा गर्नु पर्यो, दुःखको कुराहरू सबै पोख्नु पर्यो र मैले अब मेरो सम्पत्तिहरू पाऊँ भनेर चाहिँ हजुरहरूलाई मैले कल कन्ट्याक्ट गरेर हजुरहरूलाई मैले बोलाएर।
अब तपाईँले जति विदेशबाट पठाउनु भयो, अब केही रुपियाँ पैसा तपाईँले पठाइरहँदाखेरि तपाईँको नानीहरू थियो, उहाँले पनि अब बाँच्नुपर्ने हुन्थ्यो, नानीलाई पालन पोषण गर्यो होला, अब सबै पैसा त नदेला नि त।
होइन त्यस्तो सर, अब जस्तै मैले अब 6.5 लाख रुपियाँ पठाएको हो, ठिकै छ, माया लाग्छ, सबैको पेट हो, सबैको शरीर हो, लाउनुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ होइन, ठिकै छ, केही छैन। म के भन्न चाहन्छु भनेदेखि अब 6.5 लाख पठाएकोमा मैले मेरो सम्पत्ति पाउनुपर्छ 5 लाख जति चाहिँ, र उसले लगाएको गरगहना सहित मैले त्यति चाहिँ पाउनुपर्छ, मेरो माग त्यो छ सर।
दर्शकबिन, महिला जुन एउटा कुनै एउटा चेलीबेटी चाहिँ श्रीमानको पीडाले गुवा गुवा मिडियामा रोएर आफ्नो व्यथा कथा सुनिरहेको भिडियोहरू हामीले युट्युब फेसबुक मार्फत हेरिरहेका हुन्थ्यौँ। आज उहाँले बारम्बार फोन गर्नु भएपछि हामी काठमाडौँ आयौँ। हामी पूर्वबाट काठमाडौँ आइरहँदा उहाँको एकदमै रोदनहरू हामीले तपाईँहरूमाझ राखेका थियौँ र उहाँसँग केही कुराकानी पनि अझै गरिरहेका छौँ। जस्तै कि अब तपाईँले यति धेरै पैसा पनि पठाउनु भयो, गरगहना पनि छ भन्नुभयो, सुखमा राखेको थिएँ, खासै मैले उहाँलाई दुःखको कुराहरू पनि गरेको थिइनँ भन्ने खालको चाहिँ तपाईँले कुरा गर्नुभयो। वास्तवमा किन चाहिँ छोड्यो होला त क्या तपाईँको श्रीमतीले, साटिएको श्रीमतीले?
त्यही त सर, अब मैले धेरै नै माया दिएर होला सर, धेरै माया दिएर मैले धेरै नै माया दिन्थेँ। अब सर म के भन्छु भनेदेखि वल्लो कोठा पल्लो कोठा छर छिमेकीहरूलाई सोद्धा पनि हुन्छ होइन सर। मैले कस्तो गर्थेँ यो श्रीमतीलाई र मैले कस्तो बनाएको थिएँ सबैलाई सोद्धाखेरि पनि बुझ्दाखेरि पनि हुन्छ सर होइन। म मेरो आफ्नो श्रीमती हो, जे भए पनि मेरो बुढी पहिलेको बुढी त्यसको बुढाले लगिदियो, अब मैले ल्याइसकिसकेपछि त मैले त मान्नु पऱ्यो नि त होइन। तर मलाई लत्याएर अहिले गयो, तर महापाप लाग्छ त्यसलाई, धेरै दुःख पाउँछ त्यसले होइन।
जस्तै कि तपाईँले बा कुटपिट गर्नुहुन्थ्यो कि बा गाली गलौज गर्नुहुन्थ्यो कि बा घरमा चाहिँ राम्रो तपाईँले खानापाना दिनुभएको थिएन कि, यसरी कुटपिट गर्दा पनि त श्रीमती भएको छ नि, त्यस्तो गर्नुभएको थिएन कुटपिट?
यस्तो हो सर, मैले त्यस्तो कुटपिट मलाई गर्न आउँदैन थियो हेर्नुहोस् होइन। तर अब जबरजस्ती जबरजस्ती नै गर्दाखेरि कहिलेकाहीँ आफ्नो श्रीमतीलाई त गाली पनि दिनुपर्छ, यसो कहिलेकाहीँ त अब सम्झाउनु पनि पर्छ, बुझाउनु पनि पर्छ, घरिघरि यसो अब कुटपिट त अब यसो मैले गरेको थिइनँ। तर एकचोटि चाहिँ सानो झगडा परेको थियो
यो जुन चाहिँ उहाँ फरार हुनुभन्दा अगाडि कि धेरै समय है?
अगाडि नै। अनि उसले भन्छ मलाई एकचोटि यसो कुटिदिएको थियो, एउटा सानो अब हात चाहिँ अब अलिकति कस्तो केही सानो घाउ भएको थियो। अब त्यस्तै हो, घरमा अब अलिकति मिल्दैन, अब आफ्नो श्रीमती हो, अलिकति मैले कुटिदिएको थिएँ त्यहाँदेखि। अनि अहिले अब उसले के भन्छ भनेदेखि अब गइ हिँडिसक्यो ऊ त, गइसकिसकेपछि अब त्यो फोन कन्ट्याक्टमा एकचोटि आयो, आउँदाखेरि चाहिँ अनि त्यहाँबाट तैँले किन मलाई यसरी कुटिस्, त्यही कुटेको उसले चाहिँ म हिँडेको भन्ने कुरा पनि गर्छ। तर त्यसरी मैले साह्रो गरी कुटेको होइन सर, यसो अलिकति चोट यस्तै खाटबाट चाहिँ अब यस्तो पुर्लुक लडेको हो सर, अरू केही पनि होइन, धेरै मैले कुटेको पनि होइन हुन त सर।
हुन चाहिँ अब श्रीमतीहरूलाई कुटपिट गरेर मात्रै पनि, कुटपिट मात्रै होइन, कति श्रीमानले चाहिँ शङ्का उपशङ्का धेरै कोही आफ्नै माइतीहरूसँग दाईहरूसँग पनि बोलेको चाहिँ देखि नसहने होइन, अनि तपाईँको छिमेकीसँग पनि बोल्दाखेरि शङ्का गर्ने, आँखा लगाउने, त्यस्तो पनि श्रीमानहरूले गरेको हुन्थ्यो होइन। तपाईँले त त्यस्तो गर्नु भएन नि?
मैले शङ्का गरेको थिइनँ सर, होइन, तर शङ्का गर्ने बाटै गरिदियो।
होइन, पछिल्लो समय त तपाईँले अब बाटो त गरिदियो, बाटो गर्नुभन्दा अगाडि चाहिँ शङ्काहरू तपाईँले गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
हजुर। त्यसरी मैले गर्दिनँ थिएँ। जुन उसले चाहिँ जुन अब त्यो केटासँग बोल्ने,
भोलि उहाँ पनि मिडियामा आएर तपाईँले गर्नुभएको उहाँले चाहिँ एउटा कार्यहरू तपाईँले गर्नुभएको व्यवहारहरू उहाँले भन्नुहुनेछ, तपाईँले अहिले ढाँट्नु भएन।
हजुर हजुर, मैले त्यसरी म ढाँट्दिनँ सर। मैले एकदम सत्य सत्य नै बताएको छु र एकदम सत्य सत्य नै बोलिरहेको छु। अब जुन त्यो अहिले कतारमा छ त्यो केटा, अब त्यो केटामा फोटो जोडेर हाल्ने,
एउटा फोटो चाहिँ जोडेर हालेको छ, उसैले लगेको छ भन्ने चाहिँ अलिकति प्रमाण पनि भएन हामीसँग,
अब ऊ हजुर कतारमै छ भन्ने सुन्नमा छ होइन, तर अब आयो कि आएको छैन त्यो मलाई थाहा पनि छैन होइन।
त्यो चाहिँ थाहा भएन। ठिक छ, अब हामी पक्कै पनि उहाँको माइती पक्ष, उहाँको दिदीबहिनीहरूसँग कुराकानी गरेर प्रत्यक्ष भेट्न नपाए पनि उहाँसँग टेलिफोन सम्पर्कमा गरेर वास्तवमा के हो त, भेनाकै गल्ती हो कि उहाँले यति धेरै आफ्नो कुराहरू राखिरहँदा बा उहाँले नै श्रीमतीलाई पीडा दिनुभएको हो कि भन्ने विषयका हामी उहाँका जुन चाहिँ ससुराली पक्षका केही व्यक्तिहरूलाई पनि हामी सोध्नेछौँ र हामी अन्त्यमा छौँ, उहाँसँग केही कुराकानी हामी गरेर छुट्नेछौँ। जस्तै कि तपाईँले श्रीमती खोजिराख्नु भएको छ, तपाईँको जिन्दगीमा के देखियो भने नि, तपाईँको जिन्दगीमा एकदम खोटे खोट, तपाईँको जिन्दगी एउटा कस्तो दुःखै दुःखमा जस्तो देखियो कि, किनभने तपाईँ परिवारको लागि जेठी श्रीमती हुँदा परिवारको खुसीको लागि तपाईँ जानुभएको हो नि।
हजुर।
तपाईँले दिनरात जीवन र मृत्युको दोसाँधमा रगत र पसिना बगाउँदै श्रीमतीलाई चाहिँ खुसी दिनको लागि तपाईँ जानुभएको,
हजुर। हजुर सर,
तपाईँको श्रीमतीलाई चाहिँ लगेर गइदियो।
गइदियो।
फेरि तपाईँले उहाँसँग श्रीमानले, तपाईँको श्रीमानले अब म खोज्दैछु, तपाईँको श्रीमानले मेरो श्रीमती लग्यो भन्दै हुनुहुन्थ्यो, उसैको श्रीमतीले तपाईँले अहिले आएर यसरी रुवाबासी बनाइरहेछ हो।
हजुर सर, धेरै दुःख दियो, धेरै पीडा दियो सर।
अब हामी अन्त्यमा छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई सर्टकटमा एउटै मात्रै सन्देश होस्, त्यो सन्देशले तपाईँको श्रीमती काम गर्दैछ भने पनि तपाईँको श्रीमानलाई भेट्नको लागि आओस्, एउटै मात्रै सन्देश।
हजुर, म जहाँ भए पनि काम दुःख गरेको छौ कि होइन, के गर्दैछौ तिमीले मलाई भेट्न आइदेऊ प्लिज।
यहाँ मलाई पागल बनायो होइन, बेवारिसी अवस्थामा
मलाई धेरै पागल बनायो, मलाई धेरै दुःख दियौ, तर केही छैन, भेट्न आइदेऊ र तिमी हामी अब बसौँ, समाजसँग कुरा गरौँ होइन। जे भए पनि अब तिमी जहाँ छौ जे छौ आऊ भेट्न, र यति मैसँग बस्न छ, यति तिमीलाई मेरो माया नै लाग्छ भने पनि त्यो त्यतिखेर कुरा गरौँला। यति अब तिमीलाई मेरो माया दया छैन भनेदेखि तर मैले कमाएको सम्पत्तिहरू चाहिँ
चाहियो।
चाहियो मलाई, यही भन्न चाहन्छु।
हस् दर्शकवृन्द, जुन उहाँले हामीलाई फोन गरिसकेपछि हामी आयौँ र उहाँको सबै कुरा राखेका छौँ, जहाँ चाहिँ उहाँ विदेश हुँदाखेरि उहाँको जेठी श्रीमती जसले लग्यो उहाँकै श्रीमती उहाँले ल्याउनु भएको थियो र ल्याउने क्रममा पनि केही रुपियाँ पैसाहरू उहाँले दिनुभयो, धनदौलत दिनुभयो, राम्रो एउटा सुखी परिवार बिताउने भनेर उहाँले कल्पना गर्नुभएको थियो र उहाँकै खोजीमा उहाँकै चाहिँ कतै साह्रो गाह्रो अप्ठ्यारोमा भयो कि भन्ने सिलसिलामा उहाँको रोदनसहित यो भिडियो निर्माण गरेका हौँ। पक्कै पनि हामी अम्बिका भट्टराईको परिवारका सदस्यहरूसँग पनि कुरा गर्नेछौँ, उहाँको भाइ होला, उहाँको आफन्त होला भनौँ।